मेरो अर्को चेली पनि ताली, अर्को चेली पनि थपिए अब आजदेखि यो सबैको आमा है। अब हाम्रो अर्को दाई पनि आउनुभयो। हाम्रो चेलीलाई यसो मायाको चिनो दिनु
मायाको चिनो पनि हामी यही बेला हस्तान्तरण गर्नेछौँ। हामी मायाको चिनो हस्तान्तरण गर्ने क्रममा छौँ। यति बेला दर्शकहरू, विनोद मानन्धरजी हुनुहुन्छ हाम्रो बिचमा र
ल। अब
आशा राई भाउजू हुनुहुन्छ।
यो रसिद पनि मैले संस्थाको रसिद,
यो रसिद पनि हामी अहिले र
सुरुमा सुन्दा त दुःख पनि लाग्यो होइन, तर दाइ यति हिम्मतवाला हुनुहुँदो रहेछ भन्ने कुरा एकदम गौरव अब होइन, एकदम खुसी पनि छु।
हजुर,
अब एकदम राम्रो काम गर्नुभएछ। हजुर, अब तपाईँको कहानी सुन्दाखेरि त अब माया लाग्यो होइन, कसरी यस्तो गर्नुभयो होला, तपाईँ अब आफ्नो खुट्टा हुँदैन होइन, कसरी गर्नुभयो होला भन्ने लाग्यो। तर तपाईँको हिम्मतलाई चाहिँ म सल्युट गर्छु।
Thank you, धन्यवाद बहिनी, आशीर्वाद दिनुहोस्। र केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। र सत्कर्म गर्दाखेरि आज यति ठुलो हेर्नु, देश विदेशबाट सबैले 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर यसरी पठाइदिनु भने सायद आज यी नानी बाबुहरूको बेहाल हुन्थ्यो होला, कति मृत्यु भइसक्थ्यो होलान्, कति के भइसक्थ्यो होलान्। तर आज 14 वर्ष टिकाइदिनु भएको छ र सम्पूर्णलाई यो म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो आज रकम पठाइदिनु भएको छ उठाएर। मेरो आदरणीय दिदीलाई म धेरै धेरै धन्यवाद। अनि दिदीको टिम नै हुनुहुन्छ, सक्रिय भएर लाग्नु भएको छ, उहाँहरू सबैलाई मेरो हृदयबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। बच्चाहरूको तर्फबाट, टिम मेम्बर सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु। दिपक भाइ,
पसिना कहिल्यै पनि झुटो हुँदैन, किनकि दुःख नपरी आँसु झर्दैन र मेहनत नगरी पसिना बग्दैन। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक, संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा छौँ। हामी यो प्राङ्गणमा बसिराखेका छौँ। तेलबहादुर कार्की दाई 48 जनाको पिता हुनुहुन्छ र उहाँको यो कठिन अवस्था, यो कठिन परिस्थितिमा वा भनौँ कोरोनाले ग्रसित पारिरहेको अवस्थामा यी बालबच्चाहरूलाई एउटा बुवाको दरिलो आँट र साहस, उनीहरूलाई शिक्षा लालन पालन, शिक्षा दीक्षाको वातावरण मिलाइरहनु भएको आदरणीय दाईलाई फेरि आज पनि सहयोग प्राप्त भएको छ। फेरि अर्को सहयोगी हात जुटेको छ। यति बेला चाहिँ मेडस्टोन हस्पिटल टोनब्रिज वेल्स युकेबाट विशेष गरेर प्रतिमा गुरुङ दिदीको संयोजनमा 1,32,500 रुपैयाँ जम्मा भएको छ, जसलाई आज हामी आशा राई भाउजूको हातबाट हामी हस्तान्तरण गर्न लागिराखेका छौँ। यो उहाँहरूकै टिम हो। उहाँहरू एउटा हस्पिटल, मेडस्टोन हस्पिटलमा काम गर्नुहुन्छ युकेमा। उहाँहरूको एउटा यस्तो मजबुत टिम छ जसले सामाजिक कामको लागि भनेपछि उहाँहरू सधैँ तयारी हुनुहुन्छ। र यो रकम अहिले आशा राई दिदीले, के अरे भाउजूले लिएर आइसक्नु भएको छ र यो हामी केही समयमा नै हस्तान्तरण गर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ रकम हस्तान्तरण गर्नु पूर्व हामी यो बेला चाहिँ उहाँहरू हाम्रो बिचमा आशा राई दिदी, हाम्रो गुरु विनोद मानन्धरज्यू हाम्रो बिचमा हुनुहुन्छ। पहिला हामी उहाँहरूलाई सम्मान व्यक्त गरौँ, त्यस पश्चात हस्तान्तरणको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
खादाले मेरो अर्को चेली पनि ताली, अर्को चेली पनि थपिए अब आजदेखि यो सबैको आमा है। अब हाम्रो अर्को दाई पनि आउनुभयो। हाम्रो चेलीलाई यसो मायाको चिनो दिनु
मायाको चिनो पनि हामी यही बेला हस्तान्तरण गर्नेछौँ। हामी मायाको चिनो हस्तान्तरण गर्ने क्रममा छौँ। यति बेला दर्शकहरू, विनोद मानन्धरजी हुनुहुन्छ हाम्रो बिचमा र
ल। अब
आशा राई भाउजू हुनुहुन्छ।
यो रसिद पनि मैले संस्थाको रसिद,
यो रसिद पनि हामी अहिले र यो बेला चाहिँ हामी स्पेसली यो सत्कर्ममा जोडिनु भएकोमा हामी हृदयदेखि नै यहाँहरूप्रति सम्मान व्यक्त गर्दै 1,32,500 रुपैयाँ हामी 32,550 रुपैयाँ हामी हस्तान्तरण गर्न लागिराखेका छौँ।
550।
आदरणीय भाउजू
यो ताली है यसरी। ल ल ल, thank you.
आशा राईको हातबाट हामी यो रकम
मेरो बहिनीहरूलाई धेरै धेरै आदरणीय दिदीको टिम जति पनि युकेमा रहेर प्रतिमा दिदी लगायत त्यसपछि भनौँ उहाँको नाम त दुईवटा हो, सावित्री
हुन्छ भाउजू, बस्दा हुन्छ।
सावित्री गुरुङ।
गुरुङ दिदी, मेरो दिजु लगायत उहाँको टिम अनि उहाँको जति पनि टिम बहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि पनि सावित्री दिदीले यो भाडा तिर्दिनु भएको थियो होइन, यो के जग्गा भाडा तिर्दिनु भएको थियो। र अब 3,36,000 पैसा बच्चाहरूको लागि पढाइमा खर्च हुनेमा अहिले 1,32,550 रुपियाँ आयो। अब बाँकी रह्यो भनेको 2,34,000 पैसा पुग्छ। किनभने यी नानी बाबुहरूलाई ड्रेस चाहियो, जुत्ता मोजा चाहियो, ब्याग झोला चाहियो र अनि सबै किताब चाहियो, सबै छ, बिलहरू हामी यति छ। त्यही भएर चाहिँ अब यो पनि जारी नै हुन्छ। तर हाम्रो दिदीको टिमहरूको मन सफा छ, हृदय सफा छ र उहाँहरूले योभन्दा पहिले पनि लाली गुराँसबाट दिदीले दिदीको ग्रुपबाट आमाबाट सबैबाट चाहिँ अब 5,32,000 पैसा पठाउनु भएको थियो भने यसपालि पनि अहिले पनि अब उहाँहरूको सबै ग्रुपबाट हस्पिटलमा जति पनि हुनुहुन्छ उहाँहरूबाट चाहिँ 10 पाउन्ड, 5 पाउन्ड, 50 पाउन्ड गर्दै अहिले यो नाम पढेर सुनाउने नै छन् दिपक भाइ, दिया मिडिया भाइले अब सुनाउने नै छन्। र उहाँहरूलाई हृदयदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको दिनमा फेरि अर्को मेरो दिदी, मेरो बहिनी पनि जन्मे आजको दिनमा फेरि भने यी नानी बाबुहरूको आमा है होइन, सबैको आमा हो। त्यस कारणले हामी मरेर केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। र सत्कर्म गर्दाखेरि आज यति ठुलो हेर्नु, देश विदेशबाट सबैले 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर यसरी पठाइदिनु भने सायद आज यी नानी बाबुहरूको बेहाल हुन्थ्यो होला, कति मृत्यु भइसक्थ्यो होलान्, कति के भइसक्थ्यो होलान्। तर आज 14 वर्ष टिकाइदिनु भएको छ र सम्पूर्णलाई यो म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो आज रकम पठाइदिनु भएको छ उठाएर मेरो आदरणीय दिदीलाई म धेरै धेरै धन्यवाद। अनि दिदीको टिम नै हुनुहुन्छ, सक्रिय भएर लाग्नु भएको छ, उहाँहरू सबैलाई मेरो हृदयबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। बच्चाहरूको तर्फबाट, टिम मेम्बर सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु। दिपक भाइ।
हस्, र स्पेसली योभन्दा अगाडि पनि ज्यादै महत्त्वपूर्ण सत्कर्म गरिसक्नु भएको छ। प्रतिमा दिदीले यो ठाउँको यो संयुक्त अपाङ्ग एकता आवास केन्द्रको लागि ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ। ज्यादै ठुलो सहयोग पठाउनु भएको थियो र योचोटि पनि पठाइसक्नु भएको छ। र यसमा हातेमालो गर्नुहुने धेरै व्यक्तिहरू हुनुहुँदो रहेछ र यसमा जम्मा जम्मी 52 जना देखिएको छ।
भएन भाइ, एउटा लिने यतै
तर अब म एक एक गरेर सबैको नामावली जसले यो साथ र सहयोग पठाउनु भएको छ उहाँहरूको नामावली म लिँदैछु। यी सुन्दर नामहरू हुन् जसले साँच्चै नै यस्ता बेसहारा बालबालिकाका लागि सहारा र उज्जवल भविष्यको लागि यहाँहरूले साथ र सहयोग पठाउनु भएको छ।
ठुलो नबनाउनु है,
सावित्री गुरुङ जो प्रतिमा हुनुहुन्छ उहाँको नाम होइन, हजुर, उहाँको तर्फबाट $21, तारा राणा पाउन्ड, यो युके पाउन्ड हो।
हजुर, प्रतिमा। हजुर, दुईवटा नाम छ उहाँको। हजुर, पाउन्ड पाउन्ड हजुर, हजुर, पाउन्ड।
तारा राणा 11 पाउन्ड, भगवती गुरुङ 10 पाउन्ड, मिना थापा 11 पाउन्ड, दिपा गुरुङ 50 पाउन्ड र उहाँले नेपाली 5000 पनि गर्नुभएको रहेछ। माया थापाबाट 11 पाउन्ड, बिना राई 15 पाउन्ड, मन्जु गुरुङ 11 पाउन्ड, भोम गुरुङ 20 पाउन्ड, ताना छेत्री 10 पाउन्ड, रमला गुरुङ 11 पाउन्ड, भाग्य राई 21 पाउन्ड, सुस्मिता भन्नुभएको छ उहाँले 10 पाउन्ड, मुगा देवी 10 पाउन्ड, माया राई 11 पाउन्ड, बिना राई उहाँहरू दुईजना दुई भनेपछि दुई लेख्नु भएको रहेछ, यो बिना राई 2 भन्नुभएको होला सायद, हजुर, उहाँले 12 पाउन्ड, पूजा गुरुङ उहाँले 20 पाउन्ड, सुशीला प्रधान 10 पाउन्ड, दामरी सार्की 10 पाउन्ड, दम्मरी हो ए दम्मरी सार्की उहाँले 10 पाउन्ड, लक्ष्मी गुरुङ 10 पाउन्ड, गौरी गुरुङ 30 पाउन्ड, उषा गौचन 15 पाउन्ड, सीता गुरुङ 10 पाउन्ड, टोपबहादुर गुरुङ 10 पाउन्ड, माया गुरुङ उहाँको एभरेस्ट सप रहेछ, यो नेपाली सपै होला, 500 गर्नुहोस् 50 पाउन्ड, जसमती लिम्बू 21 पाउन्ड, सन्ध्या गुरुङ
बिना राई टू। हजुर हजुर, डम्बरी, डम्बरी सार्की। हजुर हजुर, नेपाली सब।
भइरहेछ भाइ चाहिँ।
21 पाउन्ड, सुनिता लिम्बू 5 पाउन्ड, लक्ष्मी सिंह
लक्ष्मी सिंह।
होइन 10 पाउन्ड, सरस्वती थापा 21 पाउन्ड, धनकुमार राई, धनकुमारी राई हजुर 10 पाउन्ड, कविता 5 पाउन्ड, कल्पना 5 पाउन्ड, अनिता चन्द 5 पाउन्ड, याम कुमार कुमारी राई 10 पाउन्ड, आरती गुरुङ 15 पाउन्ड, सुमित्रा राई 11 पाउन्ड, रेजिना गुरुङ 21 पाउन्ड, निरा 10 पाउन्ड, सीता राई 15 पाउन्ड, इन्द्र गुरुङ 20 पाउन्ड, हेमलता सुनुवार 21 पाउन्ड, किस्ता पुन 10 पाउन्ड, लक्ष्मी जोशी 11 पाउन्ड, रुमा थापा 10 पाउन्ड, ममता गुरुङ 5 पाउन्ड, आशा राई 10 पाउन्ड, दिपा यो चाहिँ
हजुर, धनकुमारी, धनकुमारी राई। हजुर, हेमकुमारी राई। दिपा उहाँ चाहिँ
कठायत हो,
खोइ
कथेत कठेत, ओके, उहाँले 10 पाउन्ड, अनु गुरुङ अनिता उहाँले 15 पाउन्ड, रमा पौडेल 25 पाउन्ड, सुनिता चन्द 21 पाउन्ड, मिना भुजेल दिदी 20 पाउन्ड।
दिपा कठेत। हजुर
यसो गरेर जम्मा चाहिँ उहाँहरूले 723 पाउन्ड जम्मा गर्नुभएको थियो, जसमा नेपाली 1,27,545 भएको थियो। फेरि उहाँले चाहिँ आफ्नो व्यक्तिगत 5,500
दिपा गुरुङले चाहिँ, दिपा गुरुङले हजुर 5 पाउन्ड, 5 रुपियाँ,
दिपा गुरुङले 5,005 उहाँले फेरि थपेपछि चाहिँ 1,32,550 पनि भएछ।
हजुर 50, हजुर 50 भयो।
हजुर, यो चाहिँ हामीले हजुर हजुर
अनि दिपा गुरुङले चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 13,300 रुपियाँ हुने रहेछ होइन, 13,305 रुपियाँ होला, त्यस्तै हुने रहेछ।
हजुर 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 त्यस्तै
नेपालीमा नि भनिदिनु भनेर मैले यसो 50 पाउन्डको कन्भर्ट गर्दाखेरि 8,300 भएको थियो कि, अनि गर्दाखेरि 13,305 रुपियाँ।
ए हजुर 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 भैया हजुर हस्, दिपा गुरुङलाई पनि त्यति भयो।
हजुर दिपा गुरुङबाट आएको चाहिँ। हजुर
त्यस्तै गरी अब यो त भयो स्पेसल्ली मेडिस्टोन हस्पिटल टोन ब्रिज वेल्स हस्पिटलको टिमको भयो भने यो टिमभन्दा बाहिरको नामावली पनि हामी लिइहालौँ अहिले।
हस्पिटलको टिम, हजुर टिम, हजुर
र टिमभन्दा बाहिरका मेम्बरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ 14 नम्बरको मुगादेवी राईको तर्फबाट 10 पाउन्ड, उहाँ आमा हुनुहुँदो रहेछ। त्यस्तै गरी 19 नम्बरको दम्मरी सर्किनीको 10 पाउन्ड, त्यस्तै गरी टोपबहादुर गुरुङ बाबाको तर्फबाट 10 पाउन्ड, 25 नम्बरको माया गुरुङ उहाँको नेपाली सप उहाँले 50 पाउन्ड भनेको छ होइन।
50 पाउन्ड।
त्यस्तै गरी 41 नम्बरको इन्द्रबहादुर गुरुङ मामाको तर्फबाट 20 पाउन्ड, 22 नम्बरको हेमलता सुनुवार 21 पाउन्ड प्राप्त भएको छ भनेदेखि 43 नम्बरको किस्ता पुन को चाहिँ 10 पाउन्ड प्राप्त भएको छ।
हजुर यो चाहिँ हस्पिटल बाहिरको मान्छे।
उहाँहरू चाहिँ यो हस्पिटलभन्दा बाहिरको मेम्बरहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ।
हजुर
हामी सबैप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। अलिकति हाम्रो आदरणीय भाउजूलाई के बुझ्न मन लाग्यो भनेदेखि यो हस्पिटलमा तपाईँहरूले काम गरिरहँदाखेरि कुन समयमा चाहिँ तपाईँहरूले यो समाजको लागि अथवा यस्ताहरूका लागि पनि हामी छुट्याउँ है, केही रकम छुट्याउँदाखेरि नेपालमा त धेरै राम्रो काम हुन्छ भनेर कुन बेला चाहिँ सल्लाह गरेर यो सत्कर्ममा जुट्नुहुन्छ?
हजुर हामी चाहिँ एउटा हाम्रो ग्रुप छ कि,
सेयर गरिराख्ने।
हजुर
हामीले एउटा अब मेसेन्जरमा ग्रुप खोलेको छ, त्यसमा नि सल्लाह हुन्छ।
हजुर हजुर
अनि ब्रेक टाइममा टी ब्रेकको 15 मिनट हुन्छ त्यो टाइममा, अनि लन्चको टाइम चाहिँ हाफ एन आवर हुन्छ, आधी घन्टा।
हजुर हजुर
त्यो टाइममा चाहिँ अब को कोसँग भेटिन्छ अनि सल्लाह गर्ने हो।
हजुर
अनि त्यो पास पास गर्दै जाँदाखेरि अनि त्यसपछि हाम्रो ग्रुपमा लाउँछौँ कि यस्तो यस्तो हुँदै रहेछ, यस्तो यस्तो हुँदैछ, के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ अब सबैजना अब धेरै जसोले चाहिँ ल हुन्छ हामी होइन, जति सक्छौँ त्यति आफ्नो इच्छा हो होइन भनेर चाहिँ हामीले त्यही अनुसार हामीले पैसा चाहिँ बटुल्छौँ।
हजुर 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 हजुर।
हजुर
यो कोभिडको बेलामा तपाईँहरू हस्पिटलमा काम गर्नुभयो, त्यति बेला चाहिँ कति होइन कठिन भयो, कति साह्रो गाह्रो भयो, अलिकति एक्सपिरियन्स बताइदिनुहोस्।
एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अब पहिलो लकडाउनमा सबैजना अब यो कोभिड, यो कोरोना भाइरस भन्ने के हो त्यो पहिला प्रथम कुरा थाहै भएन होइन, कसरी चाहिँ यो यस्तो खालको रोग आयो, हामीलाई चाहिँ किन यस्तो भएको भनेर सबैजना डरायो, धेरैजना डराएर कति अब काममा पनि जानु डराइ डराइ गइयो।
हो
अब नगरौँ भने पनि अब एनएचएसको काम हो होइन, गर्नै पर्छ।
हजुर हजुर
अब गरेन भने पनि अब फेरि विदेशको ठाउँमा कसरी बस्ने होइन, अब खानु पर्यो, बालबच्चा हुन्छ, केही न केही त गर्नु पर्यो होइन।
हो हो
त्यही भएर हामी कति अब आफ्नो अब उनी जोखिममा राखेर अब काम गऱ्यौँ नि भाइ।
हजुर हजुर।
हजुर हजुर
स्पेसली हाम्रो आशा भाउजू खोटाङ हलेसीकै हुनुहुन्छ, अहिले हाल युकेमा स्थायी रूपमा बसोबास गरिरहनु भएको छ। हामी हृदयदेखि नै यहाँहरूको सम्पूर्ण टिमलाई मेडिस्टन हस्पिटल टोनब्रिज वेल्स युकेका सम्पूर्ण मेम्बर्स जसरी यहाँहरूले यो कोभिडको बेलामा जसरी डटेर काम गर्नुभयो, त्यस पश्चात पनि सामाजिक कामको लागि अन्य व्यक्तिहरूको लागि नेपालका यस्ता बेसहारा बालबालिकाहरूका निम्ति भनेर सोचेर साराका सारा यो टिमले यसरी पठाइदिनु भयो। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण यहाँहरूको सत्कर्मका पाइलाहरू सम्पूर्ण जति पनि मेम्बर हुनुहुन्छ यहाँहरू सबैको सत्कर्मको पाइलाहरू निरन्तर रूपमा अगाडि बढी नै रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
Thank you. हजुर
विशेष विशेष गरेर हामी सावित्री अर्थात् प्रतिमा गुरुङ दिदीलाई पनि हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ।
गुरुङ।
निश्चित रूपमा नै यहाँहरू आफ्नो लागि मात्रै सोच्नु भएको छैन, तर अर्काको निम्ति पनि सोच्नु भएको छ। यो चाहिँ सबैभन्दा ठुलो र महत्त्वपूर्ण मानवताको महत्त्वपूर्ण पाटो हो र यहाँले यो कुरा सोचिदिनु भएको छ। हामी हृदयदेखि नै फेरि पनि सम्पूर्ण टिम मेम्बरलाई आभार प्रकट गर्दै अहिले भने विशेष विशेष हाम्रो गुरुजी विनोद जीलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ।
हजुर, मलाई त म एकदमै धन्यवाद दिन्छु है।
हजुर
मलाई उहाँ खोटाङदेखि लिएर आउनु भएको उहाँले नै है, बाढी पहिरोले पनि हामीलाई रोक्यो, तर जे होस् सफल भयौँ हामी यहाँ आइपुग्नु।
हजुर हजुर हजुर
अहिले यहाँसम्म ल्याउनु पनि मेरो भाइ धन्यवाद हुनुहुन्छ है।
हजुर, विशेष विशेष धन्यवाद छ।
हजुर
र अन्तमा जाँदा जाँदै दाईसँग भेटेर चाहिँ हजुरलाई कस्तो अनुभव भयो, उहाँको जीवन कहानीहरू सुनेर कस्तो अनुभव गर्नुभयो अन्तमा जाँदा जाँदै?
हजुर, के अरे मलाई एकदम सुरुमा सुन्दा त दुःख पनि लाग्यो होइन, तर दाइ यति हिम्मतवाला हुनुहुँदो रहेछ भन्ने कुरा एकदम गौरव अब होइन, एकदम खुसी पनि छु।
हजुर।
अब एकदम राम्रो काम गर्नुभएछ।
हजुर,
हजुर, अब तपाईँको कहानी सुन्दाखेरि त अब माया लाग्यो होइन, कसरी यस्तो गर्नुभयो होला, तपाईँ अब आफ्नो खुट्टा हुँदैन होइन, कसरी गर्नुभयो होला भन्ने लाग्यो, तर तपाईँको हिम्मतलाई चाहिँ म सल्युट गर्छु।
Thank you, धन्यवाद बहिनी, आशीर्वाद दिनुहोस्। र जति पनि यो नानी बाबुहरू मेरो होइन, सबैको भनिन्छ, एउटा जन्म दिने मात्रै बाबु आमा होइन, कर्म दिने ठुलो भन्छन् होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यी नानी बाबुहरू सबैको हो, मेरो मात्रै होइन।
हजुर
त्यही कारणले गर्दाखेरि अब तपाईँहरूले पनि सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ।
हजुर,
यो नानी बाबुहरूको लागि हो, मर्दा हामीले के लान्छौँ र, केही पनि लाँदैनौँ होइन।
केही पनि छैन। हजुर
त्यस कारणले आज बहिनीसँग पनि भेटघाट भयो र म युके पनि आउनेवाला छु, पछि आउँछु नै म युके होइन, किन म धेरै देश घुमिसकेको मान्छे, धेरै देश गएको मान्छे।
हजुर, लु आउनुहोस्, एकदम तपाईँलाई welcome छ। हजुर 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 हजुर
आज यो सबैको सहयोगले यो 14 कोठा भवन बन्यो, 1 करोडभन्दा माथि खर्च भयो जग्गा भाडामा लिएर।
हजुर हजुर
र अब दिदीहरूले त मैले त यसपालि मैले भन्दै गएको त मेरो आदरणीय दिदी सावित्री दिदी, मेरो त दिदीहरू छैनन् नि त, त्यस कारण मैले दिदी बनाएको थिएँ।
हजुर
दिदीले त मैले भने म दिदी म अब सक्दिनँ, राज्यले पनि केही गर्दैन। अब म भाइलाई पनि भनेको थिएँ, मैले दिएँ भाइलाई पनि, म अब सधैँ दिनदिनै अब बुढो हुँदै पनि गएँ।
हजुर हजुर
अब मेरो पनि अब भोलिको दिनमा चाहिँ अब यो नानी बाबुलाई कहीँबाट पनि केही भएन भने भोलि सडकमा जाने हुन् कि, अब म चाहिँ बन्द गरिदिन्छु यो संस्था, सक्दिनँ, भाडा तिर्न सकिनँ दिदी भन्दाखेरि दिदीले त्यो बेलामा जो जो आदरणीय दाईहरू कोरोनाबाट बित्नु भएको थियो, उहाँ स्वर्गवास जानुभएको थियो, उहाँको नाममा जस्तै अब दिदीहरूको त अब तपाईँहरूको त ठुलो घेवा गर्नु पऱ्यो भने पूजा गर्नु पऱ्यो अथवा त्यहाँ चाहिँ अब पितृको नाममा उ गर्नु पऱ्यो भने धेरै खर्च हुन्छ नि त।
हजुर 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 हो।
अनि सबै चेलीबेटीहरू मिलेर चाहिँ उहाँहरूले पैसा पठाइने 5,32,000 कति पैसा पठाउनु भयो, लालीगुराँस.कमलाई पठाइदिनु भएको थियो, त्यसले भाडा तिरेँ मैले र स्कुलको फीहरू पनि तिरेँ।
हजुर हजुर
अब मैले स्कुल सधैँभरि त कोरोना त लाग्दैन, कोरोनाले सधैँभरि गर्दा पनि बच्चाहरूको पढाइ बिग्रिने भयो, अब स्कुल लाग्न सुरु भयो, अब अनलाइनमा कति बच्चाहरू पढ्छन्।
हजुर हजुर
अब यसपालि पनि अब दिदीले पठाइदिनु भयो, अब थोपा थोपाले एउटा नदी बन्ने हो होइन।
हजुर हो।
यी नानी बाबुहरूको लागि एकजना बच्चालाई 7,000को दरले 48जना बच्चाहरूलाई 3,36,000 पैसा लाग्छ भर्ना गर्न, के अरे स्कुलको ड्रेस टाई बेदेखि लिएर सबै गर्नलाई। यहाँ महिनामा 900 केजी चामल लाग्छ, दिनमा 30 केजी चामल पाक्छ, एक छाकमा 15 केजी।
पकाउनुपर्छ
र धेरै गर्नुभएको छ। देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको मन ठुलो छ। त्यही नै म भन्छु कि मन्दिरमा गएर पैसा भेटी चढाएर धर्म हुँदैन।
हुँदैन।
मेन कुरो चाहिँ आज हेर्नुहोस् त 24 घन्टा अर्काको देशमा खटेर, हस्पिटलमा खटेर ग्रुप बनाएर आज मैले अघि भनिसकेँ, भन्नुभयो तपाईँहरूले, ग्रुप बनाएर दिदीहरू सबैजना लागेर आज हेर्नु त यी नानी बाबुहरूको लागि अनुहार उज्यालो बनाउनको लागि, भविष्य बनाउनको लागि आज तपाईँहरूले सहयोग गरिदिनु भएको छ र फेरि पनि सहयोग गरिदिनुहोस्।
हजुर हजुर
यसमा तपाईँले गरेको कर्म, तपाईँले गरेको धर्म कहीँ खेर जाँदैन, किन हामी मरेर गयौँ भने पनि हामी स्वर्गवास पक्कै पनि जान्छौँ होइन। र त्यही कारणले कसैको जन्मदिन पर्छ भने, कसैको बर्थडे पर्छ, कसैको पितृको नाममा पनि ल है एक छाक खुवाउँछु भन्दा पनि त्यसमा पनि तपाईँहरूलाई पठाइने हामीले यसरी नै बनाएर भिडियो बनाएर पठाउँछौँ भने हामीले युट्युबमा पनि हालेका हुन्छौँ। यो मेरो होइन, सबैको हो। र आज बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि युकेमा बस्ने आदरणीय दाजुभाइ, दिदी बहिनी लगायत सम्पूर्ण हस्पिटलमा जुन काम गर्नुहुन्छ उहाँहरूको टिम सबैलाई, ग्रुपलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु बहिनी। Thank you, धन्यवाद।
हजुर, हस्।